हेर्नु त, अब वर्ल्ड वार पानीमै हुन्छ भनेको यसले देखाउँछ। किन भन्दाखेरि पानी भनेको चाहिँ हामी 5 दिन मात्रै बाँच्न सक्छौँ पानी बिना, भात नखाँदाखेरि 20-22 दिनसम्म बाँचिन्छ भन्ने पनि छ।
ए
त्यसले गर्दाखेरि हेर्नु त पानीको लागि दुःख। यहाँ कतिवटा पाइप छ। ठुल्ठुलो नदीहरूमा यो ढुङ्गा लगायो जस्तो सप्तकोशीमा लगायो भने त यो ढुङ्गा एउटै हुँदैन, सबै बालुवा बनाइहाल्छ। त्यहाँ चाहिँ डिस्चार्ज फ्लो हाई भएर। तर यो चाहिँ सानो खोला, पेरेनियल र नन पेरेनियल भन्छ क्या खोला, एक हिउँदमा चाहिँ सुक्ने, बर्खामा आउने भन्छ। सुर्खेतको काँक्रे बिहार पनि हेर्ने हो भने एकदमै राम्रो मल्ल र यो बौद्धिस्ट धर्म बिचको जोडिएको त्यतिखेरको ऐतिहासिक इमारतलाई एकदमै राम्रो बनाएको छ। त्यहाँनिर हेर्नु जानुभयो भने तपाईँहरू पनि देख्नुहुन्छ। तर त्यो भत्किसकेको छ। नेपाल सरकारले त्यो आर्कियोलोजिकल पुरातत्व विभागले फेरि त्यो सालको हो भनेर कन्सेप्टमा चाहिँ त्यो बनाउनु खोजिरहेछ। नमस्कार सम्पूर्ण दर्शक श्रोताहरूलाई, मेरो चाहिँ YouTube channel engineer online TV मार्फत हजुरहरूलाई नमस्कार सेवाहरू भन्न चाहन्छु फेरि पनि। ल आज चाहिँ हामी यो धरानदेखि अलिक पर यो सन्तोले खोला भन्नेको आसपासमा छौँ। यहाँ चाहिँ अलिकति गहिरो भूभाग छ र यहाँ चाहिँ धेरै जसो चाहिँ हाम्रो बोल्डर टाइपको चाहिँ मड स्टोन भन्दा पनि स्यान्ड स्टोन टाइपको ढुङ्गाहरू, बोल्डरहरू, रिभरबेड मेटेरियलहरू चाहिँ धेरै ठुल्ठुलो यसरी थुप्रिएको ठाउँहरू छ त यहाँ चाहिँ। यो चाहिँ अब धेरै रमाइलो छ, राम्रो पनि ठाउँ लाग्यो। र यहाँ चाहिँ किन ठुल्ठुलो ढुङ्गा छ भनेर म्याक्सिमम् हाम्रो माथिबाट चाहिँ धेरै यो खोलामा चाहिँ हाई फ्लो डिस्चार्ज हुँदा चाहिँ म्याक्सिमम् हाम्रो फल्स भएर चाहिँ टर्बुलेन्ट फ्लो भएर चाहिँ बग्ने हुनाले गर्दा चाहिँ धेरै जसो ढुङ्गाहरू चाहिँ चिल्लो चिल्लो छ। र अब यो अहिले चाहिँ सुक्खाग्रस्त ड्राई सिजनको बेलामा हामी चैत 6 गते हो आज, त्यसले गर्दाखेरि पछि ठुलो बाढी आयो भने त एकदम टर्बुलेन्ट यस्तो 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 गर्दै पानी बग्ने हुन्छ यहाँ चाहिँ।
ए यो टर्बुलेन्ट फ्लो हुनाले नै यसरी ठुल्ठुलो ढुङ्गाहरू देखिएको हो दाइ।
त्यो त्यसै गरी अर्कोले अर्कोलाई हान्छ, अर्कोले अर्कोलाई हान्छ, अनि यी धारहरू सबै मोडिएर चाहिँ यो गोलो गोलो हुँदै गएको हो कि।
ए
त्यही कारणले अलिकति त बनाएको छ, तर जुन ओरिजिनल रूपमा बनाउन नसके पनि त्यतिको थियो भन्ने कुरो चाहिँ हामीले त्यहाँबाट छरिएको ढुङ्गाहरू, छरिएको त्यो बुट्टा हानेको ढुङ्गाहरू हेर्दा चाहिँ एकदमै अचम्म लाग्ने खालको बुट्टा छ। त्यो भनेको चाहिँ काठमाडौँ उपत्यकाभित्र मल्लकालीन सभ्यता र लिच्छवीकालीन सभ्यतामा जति पनि बनाएको काठकोमा खोपेको बुट्टाहरूभन्दा सुर्खेतको काँक्रे बिहारमा राम्रो लाग्यो कि मलाई, त्यति तरिकाले हानेको छ।
त्यस्तो बनाएको छ ढुङ्गामा खोपेको कलाकृतिहरू।
धेरै राम्रो छ यहाँको त।
ए
त्यसले गर्दा त हजुरहरू सुर्खेततिर जानु भने हेर्न सक्नुहुन्छ, त्यहाँनिर धेरै राम्रो लाग्छ होला हजुरहरूलाई पनि त्यो छ। अब हामी आयौँ एकदमै रिच पार्टहरू।
अब चाहिँ हामी यो सेरा खोलाको सेरा खोलातर्फ अगाडि बढिरहेको छौँ होइन त?
अब सेरा खोलाको यहाँ दोभान भयो, हेर्नु त कत्रो बोल्डर ढुङ्गा छ त्यहाँनिर। त्यो बोल्डर ढुङ्गाको यता यता खियो, बाँकी हाम्रो यो यतापट्टि चाहिँ अब यो जगले यो तलको बेस प्लेट चाहिँ हाम्रो हेर त इन्क्लाइनमै छ नि बसेको, हेर्नुहोस् त सर, ऊ त्यो पनि इन्क्लाइनमै बसेको छ नि यसरी।
हजुर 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 हजुर।
यो पनि कस्तो छ, यो इन्क्लाइनमै छ, इन्क्लाइनमै छ नि यहाँ रेसादार।
यो चाहिँ इन्क्लाइनमै छ यो पनि।
अनि यो आयो होइन, अनि यहाँ यो पनि त हो नि यसरी यसरी इन्क्लाइनमै बसेको छ।
ए हजुर
अब उ त्यहाँ हो कि होइन हेरौँ। तपाईँले योदेखि सेक्सन परसम्म हिसाब गर्नु त कति एङ्गलमा लगभग ढल्केको छ होला। अब तपाईँ पनि जियोलोजिस्ट हुनु आँटिसक्नुभयो, सानो सानो गफन्ते होइन।
हजुर। हामीले यसको र जुन सर्दु खर्दु अनि जुन पकुवाको तुलना गर्न मिल्छ?
अच्छा,
मिल्दैन नि होइन, किनभने धेरै टाढा भयो नि त।
एङ्गल फर्मेसन त लगभग मिलेको छ होला।
ए लगभग मिल्छ।
हेरौँ है त, यो यसरी हेर्नु त, यो परकोसँग त्यो आरा धरानदेखि मास्तिरको नि यस्तै त छ नि, यस्तै त फर्मेसन छ, यस्तो ढुङ्गा फरक छ तर होइन नि, यस्तै यस्तै त छ, यस्तै एङ्गलमा त बसिरहेछ त।
यस्तै अलिकति फाल्टो छ, यस्तो बसिया छ क्रस। ए सेम यस्तै छ।
किनभने मैले त्यो खोला यस्तो झर्दाखेरि कोट्याएर उँधो लात्तीले दिएर झारेको थिएँ नि।
ए
यसो सम्झिनु त, त्यो मुनि अलिक कमलो ढुङ्गा, अनि यो पारीको हेर्नुहोस् त, यही प्लेटै जाने हो नि त लगभग।
हजुर, यही प्लेटै जाने। यहाँदेखि पारी ठ्याक्कै मिलेछ है।
अनि नमिली त कहाँबाट हुन्छ त, यहाँ कोट्याउनु पर्छ, ऊ त्यहाँ आइहाल्छ नि त्यो। त्यस्तो हो। ल
यहाँ लगभग दर्जनभन्दा धेरै पाइपहरू छ।
एउटा पाइप छ होइन, गनौँ न, 2 3 4 5 6 7 8 9 10 11 12 13वटा। ल अस्ति गर्नुभएको रहेछ।
13 पारी पनि छ एउटा, उ त्यो सानो पारीबाट पनि गएको छ।
हँ, 13 14 15वटा पाइप। ल अनि हेर्नु त अब सुक्खा छैन। ल
अब अहिलेसम्म त यो सेरा खोलाले धानिरहेछ है, अलिकति ओभरफ्लो भयो भने बगिरहेको देख्छौँ।
यहाँ हेर्नु त खोलामा छैन पानी सबै, कस्तो समस्या छ हेर्नु त। अब यत्रोलाई हेर्नु त टुचन बिजोग छ नि हो।
बिजोग छ। जलस्रोतको दोस्रो धनी राष्ट्र नेपाल भन्नु मात्रै भयो, नामै मात्र भयो नि त।
होइन हुनु त होला, तर अब त्यसलाई बनाउनु त पऱ्यो नि त, त्यतिकै त पानी त आउँदैन।
हजुर हजुर।
यस्तो बिजोग छ। ओह फुटिरहेछ।
यो एयर लिक गराएको हो कि फुटेको हो दाइ?
होइन पानी उताबाट आउँछ आउँदैन, एयर लिक गराएर टेस्ट गराउनु पऱ्यो नि त।
ए टेस्ट गराउनु पर्यो।
त्यहाँबाट कति प्रेसरमा जान्छ त्यो हेर्ने, हेरेपछि हाम्रो पानी कत्रो आयो भन्ने कुरो यसले पनि चेक गर्छ। सानो पानी आयो भने उतिसम्म पिच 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 गर्छ, ठुलो फोर्समा प्रेसराइज चेक पनि हुन्छ, अनि एयर लिक पनि हुन्छ, पानीको टेस्ट पनि हुन्छ।
ए ए कति फोर्समा आइरहेछ भन्ने कुरा। ए
खोलालाई इन्भाइरोमेन्टली अलिकति पानीको मुहान पनि मिसिने काम भयो
अनि यसरी यहाँ यसरी खोल्यो भने यहाँदेखि उता त अलिक कम्प्रेसरले मात्र जान्छ होला नि त, के हुन्छ यो विषयमा?
होइन। पानी पनि आउने हो, टाइट आयो भने यताबाट जान्छ, अनि यो यताबाट भएको एयर लिक पार्सियल्ली फ्लो आयो भने त हावा र पानी दुइटै जान्छ नि त, त्यसले गर्दा त्यहाँबाट हावा नै निस्किन्छ नि, दुइटै काम गर्छ नि।
ए ए
हेर त वैशाख, चैत वैशाख सुरु भयो, पाउलो फेरिनु लाग्यो, सुक्खा क्षेत्र सुरु भयो। ल दर्शक श्रोताहरू, हामी आजभन्दा म यो 4 वर्ष अगाडि यो ठाउँमा आएको थिएँ, यही पानी सम्बन्धीकै अलिकति रिसर्च गर्नुको लागि हो। र यहाँ चाहिँ हाम्रो अलिकति जोखिम एरिया कस्तो छ, त्यस पछाडि पानीमा इकुली बिकुली भन्छ होइन, कोलिफर्महरू कति छ, अनि बिओडी सिओडी भन्छ, biochemical oxygen demand, chemical oxygen demand, ती कुराहरू। र पहिला आजभन्दा 10 वर्ष अगाडि यो खोला चाहिँ कतिको फोहोर थियो होइन, अनि त्यस पछाडि अहिले आएर कतिको भयो, जलवायु परिवर्तन र क्लाइमेट चेन्जले कति इफेक्ट गर्यो, त्यो कुराहरू अध्ययन गर्नु आएको थियो। र आज चाहिँ लगभग धेरै वर्ष पछाडि आउने मौका मिल्यो। तर पानी चाहिँ स्कार्सिटी भएकोले गर्दा झन् पाइप चाहिँ 6-7वटा चाहिँ थपिएछ 4 वर्षमा।
हजुर, थपिएको थपिएकै छ पाइप चाहिँ।
थपिएको थपिएछ, अर्को गाउँलाई पुग्दैन, फेरि अर्को गाउँलाई पुग्दैन, झन् लग्दै गयो लग्दै गयो पाइप चाहिँ थपिएको थपिएको छ है त दर्शक श्रोताहरू।
हजुर।
यसरी संसारमा पानीमै झगडा हुन्छ, अब लडाइँ हुन्छ भन्ने चाहिँ सुनेको थियो, पढिएको थियो, होइन होला भनेको हो कि जस्तो लाग्यो। ल कोही सुक्खाग्रस्त क्षेत्र।
अब पहिले हाम्रो पिता पुर्खाहरू यसो हेर्दाखेरि नि त है, यहाँ तपाईँ देख्न सक्नुहुन्छ खेत बारियो उब्जाएर खाएको है, यहाँ हामीले गराहरू देख्छौँ।
हजुर। अब हामीले उब्जाएर खानु पऱ्यो भने एकदम उब्जाउ हुन्छ यहाँनिर एक समय चाहिँ, किन बाँझो खेत भएपछि बाँझो खेत चाहिँ छोड्छ के, जस्तो नागाल्यान्डतिर चाहिँ बाँझो खेत छोड्छ, अनि फेरि रोपिराखेर अर्को ठाउँ जङ्गल फडानी गरेर पोल्छ, त्यसो गर्छ।
अब चाहिँ होइन।
हाम्रो यो भोटखोला गाउँपालिकामाथि शङ्खसभाको टप भागमा पनि त्यस्तै हो। ताप्लेजुङको माथि मैया खोलाको मासतिर त्यो जलजला हिमालको फेदमा लेचुवा भन्ने ठाउँमा पनि त्यसरी फाँडेर खुरिया बनाएर रोप्ने चलन छ। अनि डढाउने हो त्यसरी छोड्ने। सोलुखुम्बुमा पनि 1 वर्ष 2 वर्ष आलु त्यहाँ रोप्छ, ए बाँझो खेत छोड्छ अनि रोप्ने चलन छ। आजभन्दा 60 वर्ष अगाडि जुम्लाको त्यो चौधबिसा भन्ने ठाउँमा पनि हो। त्यसै गरी बाँझो खेत छोडे।
ल दाइ, हामी यहाँसम्म आइपुग्दा नि पहिले आउनु भएको थियो यो एरिया?
हजुर हजुर, आएको छु।
यो खोला थाहा छ? खोलाको बारेमा?
यो खोलाको बारेमा थाहा भएन।
सुमनटारबाट आएको है, पाइपहरू देख्नुभयो नि त्यहाँबाट ल्याएर।
ए सुमनटारबाट, छ
यो बर्खामा चाहिँ विशेष त्यो चाहिँ सङ्लो हुन्छ अरे क्या पानी, यो धमिलो आयो भने।
होइन, यताबाट त हाई फ्लोट हुन्छ, अनि यसको चाहिँ डिस्चार्ज र क्याचमेन्ट एरिया बढी भएपछि यो त सानो मात्रै भएर चाहिँ यहाँ म्याक्सिमम् पानी रनअफ प्रेसिपिटेसन भयो भने म्याक्सिमम् पानी रनअफ हुन्छ। त्यो रनअफ भएपछि चाहिँ यताको पानीले बालुवा र कङ्कट ओसार्ने गर्दा पाइपलाई असर गर्छ। त्यस कारण त्यसको विकल्पमा यो पाइपबाट ल्याउने त ठिकै हो नि। हाम्रो पनि कोका खोलामा त्यो धमिलो पानीमा अर्को त्यो परतिर त्यो साँगुरी गढीबाट एउटा साह्रो खोला झर्छ क्या, भुलभुले मूल कि के भन्छ हो, त्यहाँबाट पानी एक्स्ट्रा फेरि हालेर ल्याउने हो नि त, त्यही हो।
त्यसरी ल्याएको रहेछ। हजुर हजुर। ए
ए यहाँ चाहिँ अघि तलको प्लेट चाहिँ के भयो, इन्क्लाइन थियो, यहाँ आएर चाहिँ के भयो, प्यारल टु the स्लोपमा बस्यो नि।
प्यारल टु the slope
parallel भनेको स्लोपसँगै यस्तो ओह्रालो बस्दिएपछि चाहिँ यस्तोमा रोडहरू खन्नु, बाटो बनाउनु चाहिँ एकदमै अप्ठ्यारो हुन्छ।
बस्यो। अप्ठ्यारो हुन्छ, सकिँदैन सकिँदैन सकिँदैन।
यहाँ रोड बनाउनु सकिन्छ त यस्तो भिरमा? सकिँदैन नि। हो, यस्तरी रक फर्मेसन जगहरू हेरेर मात्रै रोडहरू बनाउनु पर्छ भन्ने।
अब योभन्दा अलिकति हामी अगाडि जाने बित्तिकै निकै नै ठुलो रक फर्मेसन हामी देख्नेछौँ।
त्यहाँनिर छ यहाँ,
यहाँनिर छेउमा छ।
ऊ त्यहाँ नयाँ थपेछन्, पहिला थिएन, 4 वर्ष अगाडि थिएन, यतापट्टि डाँडामा थियो।
यो पहिले थिएन यो। ए
अनि ऊ पर उहाँ दाईको घर आइगयो नि, त्यही तल।
त्यहाँ आइयो, माङ्फाङ आइयो।
ए हो, यो चाहिँ जबरजस्ती कोट्याएर निकाल्नुपर्छ।
ल यो हेर्नुहोस् त, यो चाहिँ जबरजस्ती बाटो बनाएको छ।
यस्तो बाटो तपाईँको चाइनातिर जाँदाखेरि, नाक्चे लाग्ना क्रस गर्दाखेरि होइन, हुम्लातिर जाँदाखेरि यस्तो यो रक फर्मेसनमा धेरै अप्ठ्यारो हुन्छ। यस्तोमा रोड खन्नु अप्ठ्यारो हुन्छ, किनभने तलबाट प्लेट बसेर आयो, यो चाहिँ कोल्टिँदाखेरि यताको एङ्गल फर्मेसन चाहिँ फरक भयो क्या यहाँ यस्तो यी।
अप्ठ्यारो हुन्छ। हजुर हजुर। यो पनि स्यान्ड स्टोन नै तर छ नि होइन,
अलिकति अलिकति चडा कडा थोरै हार्ड टाइपमा गयो।
अलिकति कडा छ। यसैले गर्दाखेरि योभन्दा माथिको डाँडा चाहिँ अडिएको छ होइन, यो रक फर्मेसन गर्दाखेरि।
हो, यसरी गर्दा गर्दा यो प्लेट बस्दै बस्दै गयो, थाक जस्तो अनि गाह्रो लगाए जस्तो भएर आयो नि।
ए
सहरदेखि जे होस् नयाँ ठाउँमा बाहिर निस्किँदा नि एउटा आनन्द हुन्छ के, त्यो कोलाहल माहौल कच्याङ कुचुङ, तपाईँको यो नोइज पोल्युसन, एयर पोल्युसन धेरै आनन्द हुन्छ कि यता प्रकृति सुनसान होइन, खोला बजेको आवाज।
हजुर हजुर। धेरै आनन्द हुन्छ है। त्यही त।
त्यही कारण कहिलेकाहीँ घुम्नु निस्किनु पनि राम्रो हो भन्छ नि त, आउटिङ। त्यही कारण हाइकिङ साइकिङ भन्नेको कुरो आएको हो नि त होइन।
हजुर हजुर।
ल पानी बज्दैछ, सबै पाइपमा कुदौँ
पानी बज्दैछ। तर म सुरुचोटि यहाँ आउँदाखेरि निकै नै ठुलो पानी देखेको थिएँ मैले खोलामा। 2 हप्ताको अन्तर निकै नै सुकेको मैले महसुस गरेँ दाइ।
हो, सुकिहाल्छ नि खोला।
अब यो जुन पानी यहाँ बगेको बजेको सुन्दैछौँ नि, यो चाहिँ देउरालीको ट्याङ्की हो, यो हामीले देख्छौँ।
देउरालीको तल खानेपानी अफिस पनि छ, थाहा छ नि?
हजुर हजुर। बाँदरले पानी खाँदो रहेछ फेरि त्यहाँनिर।
अलिक नयाँ बनाएछन् अहिले। पानीको निकै दुःखै छ भन्दै थियो त्यहाँ पनि। उनीहरूले कतिवटाबाट कलेक्सन गरेर एकै ठाउँबाट लगेको हेर्नु त।
चारवटा पाँचवटा छ पाइप।
यस्तोमा चाहिँ वन तरुल खन्नु मजा हुन्छ,
तर ढुङ्गा घारी मात्रै सधैँ
अलिक खन्नु गाह्रो हुन्छ,
गाह्रो हुन्छ नि त्यही त।
ओह्रालो ओह्रालो परेकोमा। वन तरुल पहिला खन्ने खनिएन गाउँमा?
खन्यौँ नि दाइ।
म नि वन तरुल त खुब खनिन्थ्यो। बस्तु गोठालो
त्यो वनतरुल त काँचै खाँदा पनि हुनेछ नि एउटा सेतो होइन।
हो, बस्तु गोठालो जाँदा नि खनिन्थ्यो, अनि पोली खायो गरिन्थ्यो गाउँतिर।
यो पारीको यो भित्ताहरूमा के लाग्छ दाइ, पानीको मुहानहरू छ यतापट्टि यो माथितिर?
कतापट्टि अलि त हुनुपर्ने, तर बर्खामा त म्याक्सिमम् फुट्छ त्यहाँ, त्यहाँ त रक फर्मेसन त्यस्तो छ,
ए बर्खामा चाहिँ फुट्छ। अहिले चाहिँ कस्तो लाग्छ तपाईँलाई, छ कि छैन? यसो हेर्दाखेरि छ जस्तो देखिन्न है।
अलिअलि त हुनुपर्ने त्यहाँ रक फर्मेसन त अपोजिट टु the स्लोपमा बसिरहेछ होइन, हुनुपर्ने। तर माथि अब
यो रक फर्मेसनको आधारले हेर्दा चाहिँ त्यहाँ मूल हुनुपर्छ भन्ने हो तपाईँको?
हुनुपर्ने जस्तो लाग्छ, तर अब पाइपिङभित्र जमिनमा कसरी गएको छ त्यसरी भर पर्छ त्यहाँ चाहिँ।
ए किनभने उमा
लोकल बाख्राहरू होइन, त्यति ठुलो हुँदैन।
यहाँको स्थानीयवासीहरूको बाख्राहरू यहाँ माथि तपाईँले देख्दै हुन्छ नि, ऊ माथि दुईटा खोल्सी छ, निकै ठुलो पानी छ, त्यही भएर मैले तपाईँलाई कति यतापट्टि दुईतिर छ।
कहाँ त्यहाँ हुन्छ नि, उम्रिन्छ, इन्क्लाइनमा भर पर्छ, हुन्छ नि, त्यो उम्रिनै पर्छ, किनभने यता यस्तो यस्तो इन्क्लाइन भएर यता त जाँदैन, कोल्टेर यता पानी उम्रिनै पर्छ क्या, त्यो नउम्री त हुँदैन नि।
हजुर ए
यो ढुङ्गाले त्यसो बताएको छ हो। त्यस्तैहरूमा त हिलेतिर अब त्यो माथि आर्मी क्याम्प छ नि, पहिलो गेट दोस्रो गेटमा त्यो पम्पिङ गरेर निकालेको छ नि हिलेदेखि माथि।
हजुर हजुर,
त त्यो नि जमिन छेडेर भर्टिकल डिलिङ गरेर निस्किन्छ नि।
पम्पिङ गरेर पनि निस्किन्छ। ए भनेपछि जुन रक फर्मेसनको चाहिँ जाने पानी बग्ने ठाउँ हुन्छ त्यहाँ भेट्नु पर्यो।
थाहा चाहिँ हुनुपर्छ, अनि सधैँ योमा उम्रिन्छ भनेर टेस्टिङ गर्नुपर्छ, अनि थाहा हुन्छ।
ए
अनि 2-4 दिन चाहिँ त्यसलाई कन्टिन्यू छोडिदिने, अनि त्यहाँबाट कत्रो आउँछ हेर्ने, अनि त्यस पछाडि गर्ने हो।
ए दर्शकबिन, अब चाहिँ हामी यो सेरा खोलाको जुन देउराली, साउने, ठिङ्गाबारी, खैरेनी, पानमारा इत्यादि ठाउँमा चाहिँ यहाँ इन्ट्याङ्क मार्फत पानी लगेको छ, त्यो क्षेत्रमा आइपुगेका छौँ।
ए हरिबिजोग भएको रहेछ।
बिजोग छ है।
पहिला यो थियो, अनि ऊ त्यहाँ पहिरो आयो नि त ठुलो, त्यसले गर्दा यता हानिदिएर यो बगाइदियो उनीहरूलाई।
ए
यो अझै ए सबै गइगएछ नि, ऊ त्यहाँ गएको थिएन, अलिकति मात्रै गएको थियो, सबै गएर त पर पुगेछ नि त।
ए
अनि अलिकति मात्रै थियो, अनि यहाँ मुनि हामी बसेको हो होइन, अनि रुख पनि ठुल्ठुलो थियो, अर्को रुख त 2-3 वर्षमा ऊ त्यत्रो नै पलाइसकेको छ, पहिलाको रुख त सबै यहाँ यो ठुटै ठुटै बनाइदिएछ नि।
ए पहिले यो चाहिँ अलिकति नै गएको थियो। माथि पनि खाने पानीको पाइप देखिरहेको छौँ हामीले, हेर्नुहोस्
पाइप त पहिला नै लगेकै हो, त्यो त पुरानै हो। ए हरिबिजोग बनाएको रहेछ त हौ, खतम। ए यस्तो बिजोगले पानी लगिरहेछ, हेर त यो पर्फोरेटेड पाइपको हरिबिजोग।
बिजोग छ नि है, हेर्नुहोस् त। यस्तो पाइप त निकै तल थुप्रै नै छन्, फेरि खोलैभरि छोड्यो।
त्यो त प्रत्येकमा लानुपर्छ नि त। अब यो अझै डिस्चार्ज घट्छ, अझै सुरुवाती हो।
अब त यहाँ माङ्फाङ यो एरियालाई यहाँ रक फर्मेसन हेर्दाखेरि चाहिँ पहिरो पनि लडिरहेको छ, त्यति सेफ छैन क्या यो ठाउँ। हेर्नुहोस् त, रक फर्मेसन सेफै छ।
सेफै छ यतिको त।
ए
यता चाहिँ सेफ छैन होइन, किनभने त्यो झरिसक्यो।
यता चाहिँ सेफ छैन।
यो चाहिँ हाम्रो इन्क्लाइनमा बसेको छ, बेस प्लेटहरू हेर्दा ठिकै जस्तो छ, अलिअलि चाहिँ अब स्कोर चाहिँ हुन्छ र ल्यान्डस्लाइड हुन्छ, तर अडिने सम्भावनाहरू यसरी यो इन्क्लाइनले गर्दा ऊ त्यो थुम्की रह्यो नि त, तर ऊ त्यहाँ त त्यति इन्क्लाइनमा रहेन, धेरै इन्क्लाइनमा मात्रै त चिप्लिसकेर आफ्नै स्टेबिलिटी भएर बस्यो नि त।
ए ठिकै छ। हजुर हजुर।
त्यसले गर्दा यता चाहिँ अलिक डरै छ, माङ्फाङ एरियाको डरै छ, अलिकति सेफ छ, तर यसको तुलनामा मात्रै हो अलिक सेफ्टी भएको, सेफ भएको।
ए यता चाहिँ अलिकति सेफ हुने। ए ए ए
बाटो यतै हो
यतै हो। यहाँतिर पनि यस्तो ठुल्ठुलो यहाँ हामीले ढुङ्गा देखेकोले पनि सेफ होला भन्ने होइन?
होइन, यो ढुङ्गा त बगाइहाल्छ नि, यो त मुभमेन्ट भइहाल्छ नि।
यो मुभमेन्ट हुन्छ र यत्रो ठुलो त नआउला नि त बाढी।
तपाईँले बाढी अहिलेसम्म कस्तो कस्तो घरभन्दा 4 डबल ठुलो ढुङ्गाहरू त माथि लेकमा भएको एउटै छैन, 5 थरमा पोहोर हेवा खोलामा आएर। यी यो स्यान्डै हो नि सर, यी हामीले आज देख्यो, यी स्यान्ड हो, पहिला बालुवै हो, यी कमाल हुन्छ।
प्रेसर नपुगेको होइन, स्यान्ड नै हो, स्यान्ड। कमाल भयो।
अनि यही चाहिँ अब बढी यो भएको, बढी टेम्परेचर प्रेसरले, प्रेसर टेम्परेचर भएपछि यहाँ आयो,
यसलाई चाहिँ अलिकति प्रेसर भएन होइन? हजुर हजुर। ए
यसरी भयो।
दाइ, अनि यो अहिले भर्खरै तपाईँले यो स्यान्ड स्टोन देखाउनु भयो तपाईँले, यो चाहिँ यसरी ढुङ्गा बनिसके पनि कति वर्ष पछाडि त अलिकति फुट्छ होला है, चोइटिँदै जाने।
वेदर एक्सन त कन्टिन्यू हुन्छ नि, कुनै पनि कुराहरू एउटै अस्तित्वमा त रहँदैन नि त, धेरै समय पछाडि सबै कुराहरू चेन्ज हुन्छ नि, होइन र?
ए हजुर हजुर।
अब जस्तो त्यसलाई के भन्ने, अब प्रकृतिले बाँच्नको लागि र रहनको लागि आफै छनौट गर्छ क्या।
यहाँ तपाईँले एउटा ढुङ्गा देख्दैछ, यहाँ हेर्नुहोस् त कस्तो ढुङ्गा छ यहाँ,
यो त माटै हो नि, त्यो एउटा टेथिस महासागरमा माटो टाइपको हो, तर अलिकति स्यान्ड नै हो, तर मिक्सिङ फरक छ, त्यति नै हो।
माटै हो। मिक्सिङ फरक छ होइन?
मान्छे त कति प्रकारको हुन्छ, कालो, गोरो, निलो, नाकचुच्चे, थेप्चे, चिम्रे, घोप्टे होचो पुड्के त अनेक त हुन्छ भने चाहिँ ढुङ्गा मुला पनि त त्यस्तै हो। यो बोल्डर ढुङ्गाहरू पनि त अनि एक समय त डिपोजिटेड भएको हो नि त यो, अनि फेरि खोलिएर तल बनिएको, त्यसरी हो नि त यिनीहरू पनि।
ए ए हजुर।
नत्र त कहाँबाट यो ढुङ्गा यहाँ आइपुग्छ त। पहिला मलाई नि यस्तै लाग्थ्यो, त्यो ढुङ्गा यहाँ कसले ओसार्यो होला भन्थ्यो। अब शिक्षा र अज्ञानता भएपछि त्यही हो, भगवान्ले झारो भनौँ त्यही हो नि।
भगवान्ले झारो, भीमसेनले उचाल्यो होइन।
छेलो हानेर छेलो हानेर थुपारेको होइन, घोप्ट्याएर कुखुरा बास बस्ने भन्दा अगाडि घोप्ट्याएर हिँडो, त्यस्तो हुन्छ क्या शिक्षा भन्ने कुरो, अज्ञानता, नलेज, रिसर्च।
यहाँनिर पनि हामीले खोलाकै ढुङ्गाहरू देखिरहेको छ, हेर्नुहोस् त, गोलो गोलो।
पहिला यो सबै ल्यायो अनि त्यो माथि माटो फिङ्गल भयो, पागो माटो, अनि त्यस पछाडि फेरि तल सानो डिस्चार्ज भएपछि तल खोलियो, खोलिँदै पनि जान्छ नि त, वर्षेनी कटान हुन्छ, त्यही भएर यो भएको नि।
हजुर,
सिँचाइ पुग्ने हो भने त राम्रो ठाउँ छ नि यहाँ।
निकै राम्रो ठाउँ छ, तर यहाँ अलिकति पानीको समस्या भन्दा पनि पानी चाहिँ छ, तर अलिक अडिँदैन नि यस्तो ठाउँमा होइन दाइ?
अडिँदैन, यो पोरस छिद्र बढी छ नि त, त्यही भएर यस्तो भएको। साउन भदौतिर आउँदा त बडो रमाइलो हुन्छ होला यहाँ, घारी नै घारी।
रमाइलो हुने ठाउँ छ हेर्नुहोस् त। यस्तो ठाउँमा एक्लो बस्ती छ। हाम्रो यहाँ एकजना लिम्बू, योङहाङ लिम्बू हुनुहुन्छ।
लुङ्गा मा फल्ला जस्तो छ, लुङ्गा छ कि छैन? लुङ्गा बाख्रा
ल हेर्नुहोस्, यो मैले धेरै दर्शक श्रोतालाई यो भिडियो देखाएँ, हेर्नुहोस् कस्तो बिजोग छ, यहाँनिर सुत्ने हो दाइ।
बडो रमाइलो रहेछ नि यार, स्वाद हुन्छ नि यस्तो भने।
हेलो,
अरे सेवारो हो लुङ्गा,
ल खै सेवारो, खै हाम्रो इन्जिनियर साहब।
सेवारो हो लुङ्गा।
अस्ति भनेको थिएँ नि मैले होइन।
ए ल लु हात मिलाउ हो आदाङबे, लु लु लुङ्गासँग भेट भयो मेरो, र मजाको हुनुहुन्छ।
ल हेर्नुहोस्, ल
के पो भन्नुभयो, योङहाङ हो?
यङहाङ हो।
ए ल, पानी त अरे बकाइदा रहेछ त।
ए यो कुवाको, यहाँ कुवाको अहिले तपाईँले देख्दाखेरि अचम्म लाग्छ। यो यही छेउमा 50 मिटर जतिमा छ, त्यहाँ कुवामा हेर्दाखेरि चाहिँ यत्रो पानी छ जस्तो लाग्दैन, तर यहाँ चाहिँ ठुलो आउँदो रहेछ।
उम्रिने बाध्यतै पर्छ, किनभने उता अपोजिट टु the स्लोपमा यता बसिरहेछ, प्यारलल टु the स्लोपमा बसेको भएदेखि त यति चिप्लिन्थ्यो, ढुङ्गाको नेचर चाहिँ फरक भएर त्यो आइरहेछ। ल
ल कस्तो लाग्यो आज इन्जिनियर साहबसँग भेट हुन पाउँदा?
के सुन्नुभएको थियो?
अस्ति मैले भनेको थिएँ नि,
सुनेको
ए ल,
म सुरुमा आउँदा मलाई इन्जिनियर हो भनेर सोध्नु भएको थियो होइन।
हो त।
अनि यहाँ पानी ल्याउँदा ल्याउँदा कति मिटर पो छ भन्नुभयो पाइप तान्नुभएको?
ए
200 मिटर?
कति
250 हो।
250,
पैसा त याङ त निकै लगाउनु भयो जस्तो छ उसो पाइपमा त। कतिको हो त्यो पाइप?
36,000 गयो अरे पाइप किन्दै,
होइन 20को पाइप हो कि 40को?
40को भन्ने खालको सुनेको थिएँ।
ए ल
त्यो खोल्दा
ल र रमाइलो गरौँ न त आज लुङ्गासँग पहिलोचोटि भेट भएको, बसौँ बात मारौँ, यस्तै छ जिन्दगी।
ल
ल
ल दर्शकबिन, अहिले विशेष GWT पूर्व इन्जिनियर डमर लिम्बूसँग यहाँ हाम्रो माङफाङमा आएका छौँ। यहाँ हाम्रो ताप्लेजुङको योङहाङ लिम्बू, तपाईँको शुभ नाम त मैले बिर्सेँ नि, के नाम पो तपाईँको?
आशकुमार योङयाङ।
आशकुमार योङहाङ। फेरि उहाँ त नेता पनि हो नि, तपाईँलाई थाहा छ छैन इन्जिनियर साहब?
ए ल, नेतासँग त झन् धेरै अनुभव हुन्छ झन्।
गाउँपालिका अध्यक्षमा भिड्नु भएको होइन?
हो त।
कति भोट ल्याउनु भयो अरे?
65
65 भोट, 30-35 हजार खर्च गर्नुभयो अरे।
ठिक छ ठिक छ, ठिक छ, बिस्तारै बढ्छ नि त।
ल।
ल्याउनु पर्ने त 2600 2700 मात्रै ल्याउनु पर्ने थियो, ल्याउनु सकिएन।
ठिक छ ठिक छ, बिस्तारै आउँछ, बिस्तारै आउँछ।
फेरि सानो बाटीमा गरेर जनताले भत्याएनन् क्या। ए पार्टी त गरिब छ।